नमस्ते सबैजनालाई। म आज पवन इन्टरप्राइजेस अन्तर्गत यो मोतीको पसलमा पोखरा ट्रेड मल चिल्लेढुङ्गामा छु। मेरो सटर नम्बर 213 ए को 213 हो र आज म यहाँहरूको समक्ष मोतीको बारेमा केही कुराहरू बताउन गइरहेको छु। यो मोती विशेष गरेर यो समुद्रमा उत्पादन हुने मोती हो। यो जति समुद्रको गहिराइमा हामी खोज्छौँ त्यति नै यसको चाहिँ भ्यालु राम्रो र असल मोती पाइन्छ भन्ने, मोती खोज्नलाई समुद्र गहिराइसम्म पुग्नुपर्छ भन्ने उखान पनि छ। र त्यो सँगसँगै आज हामी मोतीको बारेमा कुरा गरिराख्दा चाहिँ हामी मोती चाहिँ हामी त भूपरिवेष्टित देशमा छौँ भनिराख्दा हामीले पनि यो उत्पादन गर्न सक्ने केही सम्भावनाहरू छन्। यसलाई हामीले तीन क्याटेगोरीमा छुट्याउन सक्छौँ। एउटा यो समुद्रमा पाइने सिपल भन्छौँ, अनि एउटा हामी पोखरीमा मासुबाट बनाउने मोती भन्छौँ र अर्को चाहिँ बगेको पानीमा केही समतल जमिनमा राखेर त्यसलाई चाहिँ बारबन्धन गरेर यो फ्रेस वाटर पर्ल भनेर चाहिँ पनि उत्पादन गर्न सक्छौँ। यो तिनवटा किसिमबाट हामीले मोतीलाई उत्पादन गर्न सक्छौँ र यो मोती उत्पादन गर्न अलिकति धैर्यताको खाँचो हुन्छ, किनभने यसलाई केही समय लाग्छ र यसलाई उत्पादन गर्दा अलिकति क्वान्टिटीमा उत्पादन गर्ने हामीले गऱ्यौँ भने यसबाट पनि राम्रो आम्दानी हुन्छ। र यो आजको दिनमा मोतीको भ्यालु चाहिँ एकदमै बढेर गएको छ। धेरै मान्छेले मोती लाउनलाई एकदमै इच्छुक हुनुहुन्छ। यो एउटा चाहिँ शान्तिको पर्याय पनि मानिन्छ र यो मोती म आफू हजुरहरूलाई पनि देखाइदिन्छु। यो मोती एउटा ओस्टरबाट बन्ने चिज हो। यो यसरी लाइभली बनिराखेको हुन्छ। यो बाहिरी कभर हो, यो चाहिँ घोटेर बनाएको, यो चाहिँ मृत भइसकेको छ र यो चाहिँ यसरी उत्पादन हुँदै जान्छ। यसको साइजहरू कुनै पनि साइज चाहिँ आफै गोलो भएर आउँदैन, पछि बनाउनु पर्ने हुन्छ र यो बनाउनको लागि पनि मेसिनहरूबाट बनिन्छ र यो मोतीहरूका विशेष नामहरू छन्। ती कुराहरू चाहिँ हामी पछि बिस्तारै सिक्ने कोसिस गर्नेछौँ र हजुरलाई राम्रो लाग्यो र यसको बारेमा तपाईँले अझै बुझ्न चाहनुभयो भने हामी तपाईँहरूसँग प्रत्यक्ष सम्पर्कमा पनि हुन सक्छौँ र मोतीको खेतीद्वारा आत्मनिर्भर हुने उपायहरू पनि हामीले खोजी गर्न सक्छौँ। र यहाँलाई यति भन्दै म धन्यवाद पनि भन्न चाहन्छु। हस्, नमस्ते।